हेलो नमस्ते सबैलाई। आज म यो भिन्डी मेरो अस्ति नै रोपेको तलबाट सानसानो फुल्न लागेको छ, फल्न लागेको छ, सानसानो भिन्डी लागिसकेको छ। अब एकपल्ट यसलाई डिएपी मल म लाउन गइरहेको छु। अब यसले चाहिँ फल्नलाई एकदमै राम्रो गर्छ। अलरेडी त्यहाँ कम्पोस्टहरू त छँदैछ, तर कम्पोस्ट एकदम ढिलो तरिकाले बिरुवाले लिने भएकोले अलिकति बुस्टिङको लागि, फल फुल लाग्नको लागि मैले चाहिँ डिएपी युज गर्न लागेको छु है। अनि त्यस्तै गरेर अब म यो फर्सी पनि अझै फलिरहेछ, अलिअलि फेरि यसमा नि डिएपी हल्का हालिदिन्छु। अझै दुई तिनवटा त यहाँ फलि नै रहेछ। अझै मैले पात फेरि काटिदिएँ। अब यो पात काटेपछि एकपल्ट चाहिँ अब लिन्छु, त्यसपछि यो उखालेर भिन्डी अथवा सिमी केही म रोप्छु। ल हेर्नु न यहाँ कस्तो राम्रो भएर आएको छ होइन। हेर्नु त भिन्डी, हेर्नु अस्ति मैले सारेको 1 2 3 4 5 6 7 8, एउटा चाहिँ मऱ्यो कि, एउटा चाहिँ मऱ्यो, 9वटा थियो यहाँ माथि, तल अझै दुईवटा छ। अब यहाँ हेर्नु न कस्तो राम्रो फल्नलाई रेडी छ कि। यसको हाइट भनेको यत्रो हो, यत्रो गमलामा, किनभने यहाँ थोर थोरै मात्रै मल लाउनु, तपाईँले एकैचोटि लाउनु भने सबै जरा कुहेर मर्छ। त्यसैले थोर थोरै लाउँदै जाने हो, फल्दै जान्छ। फेरि एक ट्रिप अथवा दुई ट्रिप फलिसकेपछि त्यसलाई फेरि तपाईँले थोरै मल डिएपी थपिदिनुहोस्। कम्पोस्ट चाहिँ 5-6 महिनामा एकचोटि लगायो भने चाहिँ, किनभने कम्पोस्ट भनेको बिस्तारो हो। अहिले माटो क्वालिटी अब नरम गर्ने होइन, अलिकति भुरभुराउँदो बनाउने, अनि कम्पोस्टबाट चाहिँ बिस्तारो मल लिने गर्दछ। हेर्नु अब हेर्नु यहाँनिर कस्तो हुन्छ भने थोरै हो, यसरी थोरै वरिपरि यसरी खन्छु होइन, थोरै खन्छु यसरी। अब धेरै त म गर्दिनँ, हल्का हल्का फेरि जरा फक्लकै आउँछ कि सानो ठाउँमा। यसरी गर्छु। भिन्डीलाई गमलाको भनेको छु है मैले चाहिँ, तपाईँहरूले फेरि अब जमिनमा छुट्टै रोपेको अर्कै तरिकाले गर्नुपर्छ, यसरी गर्न मिल्दैन, धेरै मात्रामा हुन्छ त्यहाँ भुइँमा त। गमला भनेको एकदमै इन्डिभिजुअल एउटा एउटालाई केयर गर्नुपर्छ नि त। अब यति गरेपछि मैले यहाँ छेउछेउमा अलिअलि अलिअलि हल्का खाल्डो जस्तो बनाएको छु नि। अब त्यसमा चाहिँ यी हेर्नु, यति 8वटा 7-8वटा होला, यति चाहिँ यो लगाइदिने। यो चाहिँ एकदमै अब नाइट्रोजन, फस्फरस, पोटास तिनटैको मिश्रण हो क्या यो, बराबरी मात्रामा। त्यसैले म यो लाउँदैछु यसरी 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 वरिपरिबाट लगाएँ। अब यो लगाइसकेँ होइन। अब यसलाई हल्का तपाईँले यो पेचकस चाहिँ राम्रो हुन्छ है त्यो अर्को खन्ने भन्दा, किनभने यसले गहिरो पनि खन्छ र झार उखाल्नु पनि सजिलो हुन्छ। अलिक पुरानो थोत्रो पेचकस छ भने हुन्छ, नत्र अलिक सस्तो खालको तपाईँले किन्नुभए पनि हुन्छ। यसको पर्पज चाहिँ अब यो खन्नको लागि यसरी अब माटो पनि भुरभुराउँदो भयो, अनि सबै कुरो छ। यसरी गर्ने। अब यसरी गरेपछि अब यो जुन फल्न लागेछ नि त्यो बुस्टिङ हुन्छ, राम्रो फल्छ। नत्र अब किनभने मल पुगेन भने तपाईँको यो पहेँलिएर जान्छ अथवा फल्दैन, झर्छ क्या त। त्यसैले यसरी गर्नुहोला। अब म अरूमा पनि गर्छु र तपाईँले पनि यसै गरेर फलाउनु होला। र यो भिडियो कस्तो लाग्यो, छोटो भिडियो हो, मन परेमा लाइक गर्नुहोला। अनि अब पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्रिप्सन गर्नुहोला। हस् नमस्ते, अर्को भिडियोमा भेटौँला।